Welcome to my vlog. नमस्ते नेपाली भ्लग। आज म हजुरलाई ललितपुरको पाटन स्थित बटुक भैरवको मन्दिर लिएर जाँदैछु। बटुक भैरवको मन्दिर चाहिँ पाटनमा एकदमै प्रख्यात मन्दिरको रूपमा चिनिन्छ। भैरवको सन्तानको रूपमा चिनिने यो मन्दिरमा भक्तालुहरू विभिन्न आस्थाका साथ आउनुहुन्छ। यहाँ चाहिँ शिला रहेको छ। शिलालाई चाहिँ रातो रङले लिपिएको छ र वरिपरि यसरी तार बार बारेर मन्दिरलाई सुरक्षित गरिएको छ। र आज चाहिँ भक्तजनहरूको त्यति भिडभाड नहुने दिन भएको हुनाले मन्दिर शान्त रहेको छ। र यहाँ चाहिँ नेवारी समुदायका मानिसहरूले इष्ट देवताको रूपमा बटुक भैरवलाई पुज्ने गर्दछन्। यस मन्दिरको दर्शन गर्नाले शक्ति मिल्ने, डर त्रास, नराम्रो आत्मा र अवरोध हट्ने विश्वास पनि रहेको छ। यहाँ भक्तहरू प्रायःजसो फुल, मिष्ठान्न भोजन, अन्डा, कालो धागो, तोरीको तेल, बत्ती लिएर आउँछन् र नेवार समुदायका व्यक्तिहरूले रक्सी अथवा ऐला पनि ल्याएर चढाउने गर्दछन्। यो मन्दिर ललितपुरको प्रख्यात जात्रा रातो मच्छिन्द्रसँग पनि सम्बन्धित रहेको छ। र यो मन्दिरमा दर्शन गर्न आउनेहरूले चाहिँ आफ्नो डर त्रास र आफ्नो भयबाट मुक्त दिलाई भैरवले रक्षा गरून् भनेर आउने गर्दछन्। र हजुरले देख्नुहुन्छ यहाँको कला कौशल। यहाँ चाहिँ एकदम शान्त वातावरणभित्र मन्दिर रहेको छ। र यहाँ शिला देख्नुहुन्छ हजुरहरूले। यो शिलालाई चाहिँ रातो सिन्दुरले पोतिएको हुन्छ। र आज चाहिँ दर्शनार्थीहरूको एकदमै कम उपस्थित थियो। म दिउँसोतिर त्यहाँ पुगेको हुनाले चाहिँ मन्दिर शान्त थियो। भजन मण्डलहरूको लागि छुट्टै व्यवस्था थियो। र मन्दिर चाहिँ हाम्रो नेपाली कला संस्कृतिले सुसज्जित रहेको छ। र मन्दिरमा चाहिँ जुत्ता राख्ने ठाउँ, फोहोरको व्यवस्थापन एकदमै उचित तरिकाले गरिएको देख्न सकिन्छ। र यहाँ भित्रभित्र यस्तो मन्दिरहरू पनि रहेको छ। यहाँ पनि भक्तजनहरूले बटुक भैरवसँगै यहाँ दर्शन गर्ने गर्नुहुन्छ। र बटुक भैरवको मन्दिर चाहिँ ललितपुरमा प्रख्यातको रूपमा रहेको हुनाले धेरै दर्शनार्थीहरू विभिन्न ठाउँबाट दर्शन गर्न आउनुहुन्छ। र बत्ती बाल्ने छुट्टै व्यवस्था र नैवेद्यहरू फुल किन्ने पनि त्यहाँ छुट्टै व्यवस्था रहेको हुनाले गर्दाखेरि भक्तजनहरू जहाँबाट आए पनि उहाँहरूलाई चाहिँ आफूले चढाउन मन लागेको कुराहरू चाहिँ त्यहीँ किनेर चढाउन सक्ने व्यवस्था पनि रहेको छ। र मन्दिर सफा सुन्दर रहेको हुनाले यहाँ चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पनि यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र मन्दिर पनि एकदमै कला कौशलले भरिएको र एकदमै नेपाली संस्कृति र कलालाई झल्काउने गरी बनाइएको हामी देख्न सक्छौँ। मन्दिरको वरिपरि विभिन्न पसलहरू रहेका छन्। यहाँ चाहिँ पूजा सामग्रीहरू, धुप, नैवेद्य, बत्ती लगायत अन्य सम्पूर्ण सामानहरू चाहिँ सजिलै हामीले किन्न सक्छौँ। र तपाईँहरूले यहाँ थालीमा देख्नुहुन्छ फुल, कालो डोरा, बत्ती, धुपबत्ती अनि फलामको प्लेटमा राखेका विभिन्न खालका बिउ बिजनहरू। यो चाहिँ भैरवको प्रिय वस्तुको रूपमा चिनिन्छ। त्यसैले भक्तजनहरूले यिनी वस्तुहरूले भैरवलाई आह्वान। भैरवको मन्दिरको दर्शनपछि म हजुरलाई पाटन।
देख्नुहुन्छ, एकदम शान्त, सभ्य र एकदमै व्यवस्थित रहेको छ सात ढोकाको अवस्था। र यहाँ चाहिँ हामीले ट्राफिक प्रब्लमहरू त्यति भोग्नु पर्दैन र पेटीहरू एकदम व्यवस्थित छन् र यहाँ अलिकति मात्र रुल मिच्नेहरूलाई कडाभन्दा कडा कारबाही हुन्छ। र यहाँसम्म यात्रा गरिदिनु भयो मसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म हजुरहरूलाई सरर कोटेश्वरसम्म ल्याउने छु है त।
The kettle hums in the other room, morning bends across the floor. Dust moves slow like tiny moons, drifting where you stood before. I don't chase the things we lost. Some are better left like rain, falling softly out of reach, leaving circles on the pane. And I still hear your quiet laugh in the hallway, in the dark, like a coat left by the door, like a half-forgotten spark. The city fades by evening train, silver wires against the blue. I've been learning how to stay, even when it isn't you. No fireworks, no grand goodbye, just your shadow near the light, turning once before the rain swallowed up the fragile night. Now the windows fill with dawn, pale and ordinary gold, and the world keeps breathing on, gentle, careful, growing